यो व्यवस्था नेपाली प्रेसले जोगाउँछ।
नेपाली पत्रकारिताकै विश्वसनीयतामाथि आज प्रश्न उठेको समयमा नेपाल पत्रकार महासंघले साँच्चै गम्भीरताका साथ सोच्नुपर्छ या होइन व्यवस्था हिजो हामीले ल्यायो, व्यवस्था जोगाउने काम हाम्रो भनेर तपाईहरू भाषणबाजी मात्रै गरेर बस्ने।
यसलाई
पत्रकार स्वतन्त्र भइदिएनन्, सन्तुलित भइदिएनन् भन्ने गुनासो छ र जनताले के देखिरहेछन् भनेदेखि नि, जस्तो एकातिर पत्रकार हुँ भनेर पनि त्यो मान्छेले भनिराखेको छ, बेला बेलामा समाचार पनि लेख्छ, बोल्छ पनि, अनि सँगै ऊ पार्टीको कार्यक्रममा गएर झन्डा पनि बोकिदिन्छ, उचालिदिन्छ, अनि सँगै पार्टीकै झोला बोक्छ, अनि कतै जान्छ ऊ दाइ जय नेपाल भन्छ काङ्ग्रेसको छ भने सुन्नु न एमालेको माओवादीको छ भने कमरेड अभिवादन गरेर पनि गर्छ, अनि त्यसलाई चाहिँ कसरी पत्रकार भन्ने भनेर जनताले भन्छन् भनेर मात्रै भनेको।
ठिक छ, यसलाई ओ सुन न सुन न सुन न सुन न, ओ ठिक छ,
नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेला नेपाली पत्रकारिता थुप्रै प्रश्नको घेरामा रहेको छ र नेपालका पत्रकारहरूमा एक प्रकारको सुरक्षाको चिन्ता पनि जागृत भएको अवस्था छ। राजधानीमै पत्रकारको हत्या भएको स्थिति, पत्रकारमाथि हातपात भएर अङ्गभङ्ग नै हुनुपर्ने स्थिति, यो सामान्य चिन्ताको विषय होइन। र अघि मैले भने कि सन्तुलित पत्रकारिताको विषय पनि एक हिसाबले भन्ने हो भने यति बेला जनस्तरबाट गुनासोको रूपमा आइरहेको छ। पत्रकारहरू सन्तुलित हुन सकेनन्, पत्रकारहरू पार्टीका झोले भए, यिनीहरू नेताका ढोका ढकढक्याउने काममा मात्रै केन्द्रित भए भनेर आरोप लाग्ने गरेको छ। वास्तवमा यति बेला सिङ्गो पत्रकारिताको अवस्था के छ, पत्रकारहरू कसरी अगाडि बढ्नु पर्थ्यो र के गरिरहेका छन् र नेपाल पत्रकार महासंघले यो विषयमा के सोचिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल पत्रकार महासंघका केन्द्रीय सचिव रमेश खतिवडा। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, एकदम आराम।
आराम हुनुहुन्छ? अहिले नेपाली पत्रकारिताका विषयमा थुप्रै प्रश्नहरू छन्, विशेष गरी त्यो प्रश्न भनेको जनस्तरबाट आएको प्रश्न के भने पत्रकारहरू सन्तुलित हुन सकेनन् भन्ने जुन प्रश्न छ र त्यसमा यहाँको त्यो प्रारम्भिक प्रतिक्रिया बुझ्न मन लाग्यो, त्यसपछि अरू जिज्ञासाहरू राख्छु यहाँसँग।
वास्तवमा पत्रकारिता पेसा आफैमा यो सन्तुलित पेसा हो, यो समाजप्रति उत्तरदायी पेसा हो, सँगै समाजप्रति यो जवाफदेही पेसा पनि हो। त्यसो भए कारणले पत्रकारहरू सन्तुलित किसिमले यो सरकार, राज्य सत्ता र जनता बीचको सेतु बनेर एउटा सन्तुलित किसिमले यो पेसामा यो मार्फत जनतालाई सुसूचित गराउने कर्ममा पत्रकारहरू खटिने चाहिँ मुख्य पत्रकारहरूको कामै त्यही हो। तर अब सन्तुलित भएनन् भन्ने जे प्रश्न छ त्यो प्रश्नलाई त्यसलाई स्वाभाविकै लिनुपर्छ, किनभने यो प्रति नागरिकको प्रश्न चाहिँ निरन्तर उठिरहनुपर्छ। नागरिकका प्रश्नहरूले यो पेसा, यो जनताप्रति उत्तरदायी भएका कारणले यो पेसामा विभिन्न प्रश्नहरू आउँदाखेरि यसलाई अझ सरल, अझ सहज र अझ बढीभन्दा बढी जनउत्तरदायी बनाउन सहयोग पुग्छ र सन्तुलित चाहिँ पक्कै पनि नेपाली पत्रकारिता हुनैपर्छ।
यो जो कोहीको पनि कठिन समयमा मूल्याङ्कन हुन्छ नि, चाहे व्यक्ति कठिन अवस्थामा परेको अवस्थामा कोही कसैले के गरिरहेछ भन्ने हिसाबले उसको मूल्याङ्कन हुने कुरा होस्, चाहे देश एक हिसाबले भन्यो भने कठिन परिस्थितिबाट गुज्रिरहेका विभिन्न समयहरू हुन्छन्, हो ती समयमा कुन कुन संस्थाले के के गरिरहेछन् भन्ने विषय होस्। जस्तो पछिल्ला केही महिना या वर्ष यता हेर्ने हो भनेदेखि देशमा व्यवस्थामाथिको एउटा प्रश्न स्वाभाविक रूपमा उठेको छ। पछिल्ला दिनमा राज संस्था पक्षधरहरूको जो आन्दोलनले तीव्रता पायो र तीव्रता पाउँदै गर्दा म तिनकुनेको घटनातर्फ यहाँलाई फर्काउन चाहन्छु कि त्यहाँ जे भयो नहुनु पर्ने भयो। त्यहाँ एकजना पत्रकारले ज्यान गुमाउनु पर्यो, कति पत्रकार साथीहरू घाइते हुनु पर्यो र अरू जे जे भयो। तर त्यो घटनाको विषयलाई लिएर जुन प्रकारको सन्तुलित हुन्छ नि, जुन जनतालाई वास्तविक सूचना दिने गरी नेपालका सञ्चार माध्यमहरू जसरी अगाडि बढ्नु पर्थ्यो त्योभन्दा पनि नेपालका प्रायजसो सञ्चार माध्यम, त्यसमा पनि जो ठुला लगानीका सञ्चार माध्यमहरू सन्तुलित भन्दा पनि यो व्यवस्था चाहिँ हामीले त्यो त्यहाँको वास्तविक कुराहरूलाई देखायौँ भने नजोगिने पो हो कि के पो हुने हो कि, व्यवस्थाको चिन्ता चाहिँ ज्यादा गरे र त्यहाँका वास्तविक दृश्यहरू देखाउनबाट उनीहरू चुके। बरु कतिपयले त के पनि भने भनेदेखि समाचार लेख्नु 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 अन्तिममा गणतन्त्र जिन्दाबाद भनेर त्यही समाचारको लास्टमा लेखिदिए हुन्थ्यो नि, किन यतिसम्म भए भनेर मान्छेहरूले जे भने नि। हो, यो विषयमा तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त? तिनकुने घटनामा साँच्चै नेपालका सञ्चार माध्यमहरूले न्याय गरे या गरेनन्?
तिनकुने घटनालाई अब यहाँले जे प्रश्न उठाउनु भएको छ त्यो वास्तवमा गम्भीर विषय हो। त्यसलाई दुईटा किसिमले हेर्नुपर्छ। एउटा तिनकुनेमा सरकार र व्यवस्था विरोधी बीच जे भए, सरकार र व्यवस्था विरोधी बीच चाहिँ त्यहाँ भएको कन्फ्लिक्टलाई एउटा किसिमले हेर्नुपर्छ र अर्को चाहिँ व्यवस्था विरोधीले मचाएको उदण्डता, अराजकता र जे त्यहाँ चाहिँ जे आपराधिक क्रियाकलापहरू तिनकुनेमा भए त्यो दुईटा किसिमले चाहिँ नेपाली मिडियाले हेरेर यो विषयहरूको चाहिँ उठान गर्नुपर्छ र गर्दै नगरेको पनि होइन। वास्तवमा यो खोज पत्रकारिता अथवा यो चाहिँ कन्टेन्ट अलिकति खोजमूलक कन्टेन्टहरू चाहिँ बाहिर दिनमा जसरी नेपाली पत्रकारिता क्षेत्र पहिला पहिला असाध्यै अग्रसर थियो, वास्तवमा राज्यले त्यहाँ 19जना नागरिकलाई गोली लागेको, 19जना चाहिँ निर्दोष सर्वसाधारणलाई गोली लागेको कुरा एक हप्तापछि प्रहरीको पत्रकार सम्मेलनद्वारा पछि मात्रै नेपाली मिडियाले थाहा पाउनु, त्यो चाहिँ नेपाली मिडिया अलिकति काहीँ कतै के अलमलमा हो कि अथवा
हो, त्यसैमा मैले जोड्न खोजेको, जस्तो नि राजधानी जस्तो ठाउँ, एकैछिन राजधानी जस्तो ठाउँको घटना थियो यो कुनै दुर्गम दूरदराजको ठाउँको घटना थिएन।
मलाई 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 हो
जुन ठाउँमा घटना भयो त्यो घटना घटेकै वरिपरि मुस्किलले केही सय मिटर वरिपरि मात्रै यसो हिँड्ने हो भनेदेखि प्रतिष्ठित सञ्चार माध्यमहरू छन्, होइन? हो, त्यस्तो ठाउँको समाचार पनि कसरी आयो र कति समय लाग्यो, कस्तो खालको पत्रकारिताको अभ्यास हामीले गरिरहेछौँ भन्ने विषय चाहिँ यति बेला त्यो जनताले सोधिरहेको विषय हो कि यदि साँच्चै यो समयमा सोसल मिडिया थिएन भनेदेखि नेपालका जो प्रतिष्ठित भनिएका सञ्चार माध्यमले जनतालाई कसरी गुमराहमा राख्ने रहेछन् भनेर जनताले सोधिरहेछन्।
नै यस्तो
त्यो भएर तपाईँ नेपाल पत्रकार महासङ्घको एकजना जिम्मेवार पदाधिकारी भएका हिसाबले हो यो विषयमा भनिदिनुहोस् त, साँच्चै यो चिन्ताको विषय हो कि होइन नेपालको सन्तुलित पत्रकारिताको सवालमा?
गुमरामा सुन्नुहोस् न, चिन्ताको विषय हो, तर तिनकुने घटनामा राज्यबाट भएको जो दमन छ त्यो दमनको विषय बाहिर ल्याउने सवालमा यहाँले सबै सोसल मिडियै नभइदिया भए आउँदैन त्यो भन्नुभयो, तर सुन्नुहोस् न, तर बाहिर ल्याउने सवालमा सुन्नुहोस् न,
होइन, आउँदैन थियो भनेन, तर सोसल मिडियाको भूमिका, म यो सोसल मिडियाका विषयमा पनि एकछिनमा आउँछु तपाईँसँग, तर जुन जिम्मेवार सञ्चार माध्यमलाई जसरी जनताले जिम्मेवारपूर्ण रूपमा हेरिरह हुन्छन् नि, मूलधारको पत्रकारितालाई साँच्चै मूलधार नै भइदियोस् भनेर हेरिरह हुन्छन् नि, तर मूलधारका पत्रकारका भनौँ न जो सञ्चार माध्यमहरू जति नजिक नजिक थिए तिनीहरूबाट कति ढिला आयो, यो चाहिँ दुःखद हो कि होइन भनेर चाहिँ सोधेको हो कि यहाँले सरकारको भूमिकाका विषयमा सरकारले त्यो ठाउँमा हजुर ठिक छ ल भन्नुहोस् त।
होइन सुन्नुहोस् न, ठिक छ, यसलाई नै सुन्नु न, यसलाई मलाई बोल्न दिनुहोस् न। म यसलाई यसरी चाहिँ व्याख्या गर्ने कोसिस गर्छु, यसलाई यो विषयमा मेरो आफ्नो ओपिनियन यसरी राख्ने कोसिस गर्छु। तपाईँको त्यो दिनको घटना होइन, त्यो दिनको घटना एउटा त्रासको वातावरण जसरी सिर्जना भयो, राज्य सत्ता सरकार त्यसमा चुकेकै हो। सरकार पनि सहज किसिमले कार्यक्रम हुन्छ भनेर जसरी यत्रो लगानीको राष्ट्रिय अनुसन्धान विभाग छ, सशस्त्र छ, जनपद छ सहितका उसका विभिन्न सेक्युरिटी चाहिँ नेटवर्क हुँदाहुँदै त्यहाँनिर गम्भीर किसिमको लापरवाही र ल्याकअप सरकारको तर्फबाट भएकै हो त्यो दिन, होइन। त्यसै गरी मिडिया जगतले पनि त्यो दिनको घटना यो अवस्थासम्म पुग्छ भन्ने अगाडि पूर्वानुमान गर्ने अवस्थामा चाहिँ मिडिया क्षेत्र र यसका अरू स्टेक होल्डरहरू पनि भएनन् होइन। जसरी चाहिँ त्यो सेतो गाडीमा आएर त्यो अवस्था चाहिँ निम्त्यो नि त होइन, एउटा अराजकता, एउटा भिडले एउटा उग्रता।
सेतो गाडी भन्नाले कुन कुरा गर्नुभयो?
सेतो गाडीमा हाम्रो चाहिँ कमान्डर
ए, तपाईँले दुर्गा प्रसाईको कुरा गर्नुभयो।
प्रसाईजी सेतो गाडीमा आए पछाडि चाहिँ त्यो एकाएक त्यो माहौल चाहिँ त्यो अवस्थासम्म त्यो दिन पुगेको हो। त्यस पछाडि पनि तपाईँ अर्को चाहिँ एउटा के पख्नु न एकैछिन यो फेरि विषयान्तर हुँदो रहेछ के, सुन्नु न, विषयान्तर हुँदो रहेछ के।
तपाईँलाई यसमा रोकेँ एकैछिन, यसमा चाहिँ क्लियर गर्नु होला, होइन क्लियर गर्नु होला, जस्तो क्लियर गर्नु होला, जस्तो दुर्गा प्रसाई त्यहाँ आउनुभन्दा अगाडि, एकैछिन दुर्गा प्रसाई त्यहाँ आउनुभन्दा अगाडिका जो विषयमा त्यहाँ के के भएको थियो भनेर त्यहाँ जुन प्रकारले हुन्छ नि, जस्तो यति बेला कुरा आइरहेको छ कि राज्यले चाहिँ दमन सुरु गरेको थियो, अझ त्योभन्दा अगाडि एकैछिन अझ त्योभन्दा अगाडि कुरा गर्ने हो भनेदेखि देशका प्रधानमन्त्री जसले त्यो कार्यक्रमभन्दा एक दिन हो या दुई दिन अगाडि बाघ झम्टिएस् नै झम्टिनुहोस् भनेर उहाँले भन्नुभएको थियो होइन।
ठिक छ, सुन्नुहोस् न।
वास्तवमा त्यो माहौललाई नै उद्वेलित बनाउने, उत्तेजित बनाउने र हिंसालाई प्रोत्साहन गर्ने काम त राज्यबाट सुरु भएको थियो भनेर यति बेला केहीले भनिरहेका छन्। हो, यो कुरामा चाहिँ नेपाल पत्रकार महासङ्घ भनेको त्यो पत्रकारहरूको संस्था त हुँदै हो होइन, सँगै एउटा नागरिक अगुवाहरूको पनि संस्था हो कि हो।
अगुवा संस्था हो हो हो
यो हिसाबले प्रधानमन्त्रीको अभिव्यक्तिदेखि लिएर अघि तपाईँ जे भन्न खोजिरहनु भएको थियो त्यहाँसम्म केन्द्रित भइदिनुहोस् ल।
हो, सुन्नुहोस् न। अब त्यो दिनको घटनालाई अब फेरि समग्र विश्लेषण गर्ने किसिमले तपाईँले त्यता लिएर जानुभयो। वास्तवमा त्यो दिनको घटना पत्रकार महासङ्घले एउटा व्यवस्था विरोधी गतिविधि गर्नेहरूले होइन, व्यवस्था विरोधी गतिविधि गर्नेहरूले मचाएको उदण्डता, अराजकता र चाहिँ एउटा आपराधिक क्रियाकलापका रूपमा हामीहरूले लिन्छौँ र हामीले स्पष्ट रूपमा भनेका छौँ, एउटा कार्यस्थलमा कार्यरत पत्रकारको ज्यान जाने गरी जसरी आगजनी भयो, आज एक महिना भयो, एक महिना हुँदा पनि यसको एउटा क्लियर रिपोर्ट, चित्र यो योबाट हत्या भएको भनेर चाहिँ सरकारले अहिलेसम्म क्लियरली लिएर आउन सकेका छैन। हामीहरूले न्यायिक छानबिन समिति बनाऊ, के हो त क्लियर त्यसको चाहिँ एउटा पिक्चर आउने गरी न्यायिक छानबिन समिति बनाऊ भन्यौँ होइन, त्यसमा सरकार तयार भएन होइन। त्यसो भएको कारणले यस्ता अराजक क्रियाकलाप रोक्न, हिंसा रोक्नका लागि त पहिलो कुरो राज्य प्रमुख जिम्मेवारी तपाईँले भने जस्तै राज्यकै हो, प्रधानमन्त्रीकै हो, गृहमन्त्रीकै हो, मन्त्री परिषदकै हो र सिङ्गो चाहिँ स्टेटकै हो यसलाई रोक्नका लागि। र यस्ता हिंसात्मक गतिविधि बढ्न नदिन र जिम्मेवार बन्न होइन, जो राजावादी भने पनि अथवा जे वादी भने पनि, व्यवस्था विरोधी भने पनि उहाँहरू पनि त यही चाहिँ देशको नागरिक हो, यहाँको चाहिँ नियम नीति नियम सञ्चार जगत, सञ्चार क्षेत्र, उहाँहरूले पनि सञ्चार क्षेत्रको प्रति उहाँहरूले पनि सम्मान देखाउनुपर्छ। र दुवै पक्षले त्यस दिन त्यहाँ वास्तवमा सुन्नुहोस्, अर्को कुरा तपाईँको दुईटा पक्षको प्रदर्शन थियो। प्रमुख गणतन्त्रवादी सत्ताधारी दलहरू, माफ गर्नुहोस् सत्ताधारी होइन, के अरे सत्ताभन्दा बाहिर रहेका यो मोर्चाको प्रदर्शन थियो उता प्रदर्शनी मार्गमा, यतापट्टि राजावादीहरूको प्रदर्शन थियो। तपाईँको दुईटा प्रदर्शन भएको दिन उहाँहरू बिच त भिडन्त भएन नि, उहाँहरू बिच त चाहिँ कुटाकुटको स्थिति अथवा झडपको स्थिति भएन नि होइन। उहाँहरू दुवैले आफ्नो कार्यक्रम गर्नुभयो, दुवैले चाहिँ गर्नुभयो, यताको हिंसात्मक भयो, उहाँहरूको शान्तिपूर्ण भयो। तर त्यस दिन यतापट्टिको उग्र भिडको निशानामा को पर्यो? नेपाली प्रेस पर्यो नि, हो कि होइन? मानिसहरूका घर तोडफोड भए, नेपाली प्रेस पड्यो, त्यहाँका वरिपरिका छानी छानी, सुन्नु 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 न, छानी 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 मिडियाहरूमाथि आक्रमण भयो होइन।
म त्यसको पृष्ठभूमितिर जाँदैछु के सुन्नु न एकैछिन, पृष्ठभूमितिर जाँदैछु म। सुन्नुहोस् न, जो आक्रमण भयो त्यो असाध्यै दुखद भयो, तर पृष्ठभूमिमा केन्द्रित भइदिनुहोस्।
त्यसो भएको कारणले सुन्नु न, तपाईँकै प्रश्नमा म यसलाई जोडेर लिएर आउँदैछु। सुन्नु न, पृष्ठभूमिमा म सुन्नु न, हो म जोडेर लिएर आउँदैछु।
पृष्ठभूमिमा मैले जस्तो त्यसको ठिक एक दिन दुई दिन अगाडि, एक दिन दुई दिन सुन्नु न, नेपाली तपाईँहरू नेपालको पत्रकारिता क्षेत्रको नेतृत्व गर्ने नेपाल पत्रकार महासङ्घमा जो हुनुहुन्छ, जस्तो जो हिंसा जसरी भड्कियो या यसैका कारणले यसै गरी भड्कियो भनेर मैले भनिरहेको छैन, तर प्रधानमन्त्री केपी शर्मा ओलीले जुन त्यो प्रदर्शन जुन 15 गते हुँदै थियो त्योभन्दा एक दिन या दुई दिन मैले बिर्सिएँ, बाघ झम्टिएस् नै झम्टिनुहोस् भनेर उहाँले जुन प्रकारको अभिव्यक्ति दिइरहनु भएको थियो नि, वास्तवमा त्यो अभिव्यक्तिका प्रति नै यति बेला थुप्रै प्रश्नहरू उठिरहेछन्। हो, यसरी भनौँ न अलिकति त्यो मासलाई उद्वेलित बनाउने, उत्तेजित बनाउने प्रकारका अभिव्यक्तिले कता कता हिंसा भड्किन सक्छ, ठिक भइरहेको छैन भनेर यो कुराहरूलाई पनि सचेत गराउने, सतर्क गराउने काम नेपाली पत्रकारिताको हो कि होइन एउटा कुरा होइन।
वास्तवमा सुन्नु न, हो तपाईँले सही कुरा गर्नुभयो।
अनि
सुन्नुहोस् न, वास्तवमा मानिसहरूमा अहिले चाहिँ निराशा छ होइन। मानिसहरूमा एउटा यो चाहिँ राज्य सञ्चालन गर्ने दलहरूको चाहिँ कार्यशैलीका कारण निराशा मानिसहरूमा व्याप्त छ। मानिसहरूमा जनआक्रोश बढ्दो पनि छ। त्यो जनआक्रोश र निराशाका बिचमा यो चाहिँ व्यवस्था विरोधी गतिविधि चाहिँ राजावादीहरूले यो व्यवस्था विरोधी गतिविधिहरू बढाउन उहाँहरूले खोज्नु नै हुन्छ, त्यसैलाई टेकेर त्यो स्वाभाविक पनि, किनभने धमिलै पानीमा माछा मार्न खोज्ने त्यो चाहिँ हाम्रो प्रचलनै हुन्छ। तर तपाईँले भने जस्तै यस्ता बेलामा राज्य सत्ताको नेतृत्व गर्नेहरू, सरकारमा बस्नेहरूले नै भिडलाई भड्काउने होइन, तपाईँको चाहिँ भड्काउ किसिमका अभिव्यक्तिहरू दिने अवस्था बन्नु चाहिँ गलत हो। त्यो चाहे सुन्नु न, चाहे प्रधानमन्त्री, सुन्नुहोस् न, ठ्याक्कै हो, चाहे प्रधानमन्त्री, म यसलाई यसरी भन्छु, चाहे प्रधानमन्त्री, चाहे गृहमन्त्री अथवा सरकारमा बस्ने जोसुकै हो, उहाँहरू जिम्मेवार बन्नुपर्छ र जनतालाई, जनताको आक्रोशलाई, जनताको निराशालाई उहाँहरूले भन्नुपर्छ कि अब हामी सचिन्छौँ, गल्ती उहाँहरूबाट भएको छ।
त्यो भड्काउ प्रकारको अभिव्यक्ति हो कि होइन? तपाईँको बुझाइ के छ यसमा? त्यो भड्काउ प्रकारको अभिव्यक्ति हो कि होइन? एउटा यो भनिदिनुहोस्। अनि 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 सुन्नुहोस्,
किनभने एउटा कुरा सुन्नुहोस् रोहितजी, तपाईँको चाहिँ 62-63 को जनआन्दोलन पछाडि गणतन्त्र आयो, हामी नयाँ संविधान बनायौँ, मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्घीय व्यवस्थामा के अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ गयो, त्यो सङ्घीयता लिएर आयौँ हामीहरूले। 62-63 साल पछाडिको सरकार होइन, यो म निराशा किन बढ्दो छ, यो निराशालाई किन बेलैमा सम्बोधन गर्नुपर्छ भन्नेतिर चाहिँ म तपाईँलाई जोड्न खोज्दैछु। 62-63 साल पछाडिको चाहिँ जनआन्दोलन सफल पार्न त सबभन्दा पहिला सडकमा पत्रकार महासङ्घ आयो नि, गणतन्त्रको पक्षमा पत्रकार महासङ्घले निर्णय गरेर, सुन्नु सुन्नु न सुन्नु न सुन्नु न, मलाई म 30 सेकेन्डमा क्लियर गर्छु, सुन्नु न, 30 सेकेन्डमा म क्लियर गरिदिन्छु, सुन्नु न, मलाई 30 सेकेन्ड दिनुहोस् अर्को समय।
म तपाईँलाई यसैमा रोकेर भन्दैछु, सुन्नुहोस् न, पत्रकारले हुन्छ नि, पत्रकारले व्यवस्थाका पक्षमा एकैछिन, पत्रकारले ल 30 सेकेन्डमा ल गर्नुहोस् त। ल
पत्रकार महासङ्घले पहिला गणतन्त्रमा चाहिँ जाने निर्णय गरेपछि, गणतन्त्रका पक्षमा आवाज उठाउने निर्णय गरेपछि बिस्तारै उहाँहरू त राजनीतिक दलहरू, उहाँहरू नजरबन्दमा हुनुहुन्थ्यो, उहाँहरू भोटाइटी, बागबजार लगायतका क्षेत्रमा प्रदर्शनमा निस्किन पनि त्राई त्राईका साथ निस्किनुहुन्थ्यो। हो त्यसरी चाहिँ पत्रकार महासङ्घले निर्णय गरेर पत्रकारहरू सडकमा आएर पहिला गणतन्त्रमा जाउँ भनेर चाहिँ गणतन्त्रको पक्षमा आवाज उठाएको पत्रकार महासङ्घले। त्यसै गरी हामीहरूले त्यो बेला पापड बनायौँ, तपाईँको अन्य पेसाकर्मीहरू, बार सहितका धेरै पेसाकर्मीहरूले चाहिँ बिस्तारै बिस्तारै यो नागरिक आन्दोलनको मुभमेन्ट उठाएपछि अनि पछि दलहरूले क्यारी गर्नुभयो र दलहरूले नेतृत्व गरेर 62-63 को जनआन्दोलन सफल भयो। त्यो जनआन्दोलन पछाडि आजको दिनसम्म आइपुग्दा सरकार दलहरूले नै चलाएको होइन, यिनै ठुला दल एकचोटि चाहिँ प्रधान न्यायाधीशको नेतृत्वमा बनाउनु भयो कर्मचारीहरूलाई राखेर, नभए त सबै दलहरूले चाहिँ चलाएर आजसम्मको पोलिटिक्स यो तहसम्म पुर्याएको हो नि, हो कि होइन?
तपाईँले 30 सेकेन्ड भन्नुहुन्थ्यो, अझ धेरै, अब कति अझै 1 मिनट, 2 मिनट, 3 मिनट अझै दिन्छु म, ल अलि समयमा सक्नुहोस् भनेर।
सुन्नु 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 न सुन्नु न सुन्नु न, अनि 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 निराशा, यो बढ्दो निराशा नागरिकमा छ नि। कार्यशैली उहाँहरूले डेलिभरी दिन नसक्दा उहाँहरूले चाहिँ तपाईँको चाहिँ ठुल्ठुला विभिन्न काण्डै काण्ड घटाएर सरकार चलाउँदा होइन नागरिकमा निराशा त बढ्दो छ नि होइन। त्यो यो निराशा चिर्ने काम, निराशा चिर्ने काम पख्नु है, किन जिम्मेवार हुनुपर्छ?
यसैमा म तपाईँ
म प्रधानमन्त्रीको अभिव्यक्तिसँग आउँदैछु। निराशा चिर्ने काम
प्रधानमन्त्रीको अभिव्यक्तिमा आउन यति समय लगाइसक्नुभयो, 30 सेकेन्ड भन्दै हुनुहुन्छ, अलिक छोटोमा भनिदिनुहोस् त।
सुन्नु न सुन्नु न सुन्नु न, निराशा चिर्ने काम त तपाईँको उहाँहरूकै हो नि, पेसाकर्मीको होइन नि, पत्रकार महासङ्घको होइन नि, अरू चाहिँ स्टेक होल्डर अरू सङ्घ संस्थाको होइन नि। अनि निराशा चिर्ने गरी जनता, हामीले पटक पटक पत्रकार महासङ्घले भनेकै छ, यो व्यवस्था कार्यशैली बदल्नुहोस्, सुध्रिनुहोस्, तपाईँहरू सुधारेर कार्यशैली बदल्नुहोस्। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, अरू सोच्न सकिँदैन। लोकतान्त्रिक गणतन्त्रको विकल्प यो व्यवस्थाको विकल्प यो व्यवस्था नै हो। त्यसो भएको कारणले तपाईँहरू कार्यशैली बदल्नुहोस्, यो व्यवस्था नेपाली प्रेसले जोगाउँछ। हामीहरूले पटक पटक यो पत्रकार महासङ्घले भन्दै आएको विषय पनि हो।
तपाईँहरूले एकैछिन है,
त्यसो भएको कारणले प्रधानमन्त्री सहित अरू मन्त्रीहरू यो चाहिँ के अरे तपाईँको यो कार्यशैली बदल्नुपर्छ, सुध्रिनुपर्छ, राजनीतिक दलहरू पनि सुध्रिनुपर्छ। अब सुध्रिनु भएन भने यो चाहिँ यो धेरै समस्या चाहिँ निम्तिन सक्छ। यो विषयमा सिरियस बन्नै पर्छ।
तपाईँहरू के भन्नुहुन्छ भने व्यवस्था गणतन्त्र हामीले ल्यायो, यो गणतन्त्र हामी जोगाउँछौँ हैन भनेर तपाईँहरू गणतन्त्र जोगाउने या व्यवस्था जोगाउने त्यो ठेक्का हाम्रो हो भनेर तपाईँहरू भन्नुहुन्छ, जो मैले महासङ्घलाई भनिरहेको छु हैन। वास्तवमा अब त्यहीँबाट पत्रकारिता कति सन्तुलित या असन्तुलित भन्ने कुरा त्यहीँबाट सुरु हुन्छ कि जब तपाईँहरू त्यसो एकैछिन है मलाई प्रश्न गर्न दिनुहोस्, जब तपाईँहरू त्यसो भन्नुहुन्छ त्यसपछि यो राज्यका सञ्चालकहरूलाई के लाग्छ भनेदेखि हामीसँग त हामीले जे गरे पनि हामीसँग त छ नि त, महासङ्घ छ या अर्को छ अर्को छ, अनि त्यो भएर तपाईँले याद गर्नु भएको छ कि छैन, जस्तो आज प्रधानमन्त्रीलाई या अरू कोही कसैलाई प्रश्न गर्दै गर्दाखेरि के भइरहेछ, पत्रकारका प्रेस पास खोसिएका उदाहरणबाट सायद पत्रकार महासङ्घ अनभिज्ञ छैन होला हैन। र अरू अरू कुरा हेर्ने हो भनेदेखि जस्तो यही मैले अघि तिनकुनेको घटनाको सन्दर्भबाट अगाडि बढेँ, अरू पनि हेर्ने हो भनेदेखि राज्यले यहाँ चाहिँ गलत गर्दैछ है, चाहे त्यो राजावादीको प्रदर्शन होस् चाहे अरूवादीको प्रदर्शन होस्, हुन्छ नि, त्यहाँ जसबाट गल्ती भएको छ त्यो गल्तीलाई गल्ती भन्नुपर्छ, सहीलाई सही भन्नु हाम्रो धर्म हो नि त। तर व्यवस्था जोगाउने हामी छौँ भनेर पत्रकार महासङ्घले भन्दै गर्दा त्यही नै के देखिन्छ भनेदेखि राजावादीहरूबाट भएका जे जे भए होलान् या गणतन्त्र पक्षधरबाट जे भए होलान्, गणतन्त्र पक्षधरका कमी कमजोरीलाई चाहिँ अलि छोप्नुपर्छ र किनकि व्यवस्था जोगाउने हो, व्यवस्था जोगाउँदाखेरि त राज संस्था पक्षधरहरूलाई अलिकति किनारा लगाउने गरी हामी प्रस्तुत हुनुपर्छ भन्ने भाव
होइन, यसलाई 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 सुन्नुहोस् न, यसलाई त्यसरी पनि नलिनुहोस् होइन, हो होइन, सुन्नुहोस् न,
तपाईँहरूमा प्रस्तुत भएकै कारण यति बेला राज्य अलि फरक ढङ्गले प्रस्तुत भइरहेछ भन्छन्।
होइन यसलाई होइन, सुन्नुहोस् न, यसमा म सहमत छैन।
यसमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? किन हुनुहुन्न र भन्नुहोस् त?
किन सुन्नुहोस् न, किनभने हाम्रो सुन्नु न, होइन गलत होइन, ठेगान लगाउनु पर्छ होइन, उहाँहरूलाई सुन्नु न, हो राज संस्था पक्षधरहरूलाई यही व्यवस्थाभित्र रहेर यो व्यवस्था र यो संविधान सहित यो चाहिँ हामीहरूले निकै यो सजिलो गरी चाहिँ मुलुकमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको होइन नि, मुलुकमा सहज किसिमले आएको होइन नि, यही भित्र बसेर उहाँहरूलाई पनि वार्ता संवाद र छलफलको माध्यमबाट उहाँहरूका चाहिँ कुरा सुनेर राज्यले र राजनीतिक दलहरूले उहाँहरूलाई नि सम्बोधन गर्ने वातावरण चाहिँ बनाउनु पर्छ, ताकि म उहाँहरूको माग, उहाँहरूको यो व्यवस्था विरोधी मागतिर जान्न, तर उहाँहरूलाई यही व्यवस्थाभित्र चाहिँ उहाँहरूको पनि स्पेस के हो, तपाईँको चाहिँ अब संसदमा प्रतिनिधित्व गरेर जानुभएको छ होइन, त्यसै गरी उहाँहरूका भावना यही व्यवस्थाभित्र टेक्ने वातावरण पहिलो कुरो राज्यले चाहिँ र राजनीतिक दलहरूले बनाउन् एउटा कुरा।
तपाईँहरू राज संस्था पक्षधरलाई ठेगान लगाउनुपर्छ भन्ने पक्षमा हो? व्यवस्था जोगाउनु पर्छ भन्नुको मतलब उहाँहरूलाई ठेगान लगाउनुपर्छ भन्ने हो नि।
र अर्को कुरो के हो भनेदेखि तपाईँ तिनकुने घटना भन्नुहुन्छ, तिनकुने घटनामा राज्यबाट दमन भएकै हो। सुन्नुहोस्, गृहमन्त्री स्वयं चाहिँ सँग पत्रकार महासङ्घको पटक पटक भेट हुँदा र पत्रकार महासङ्घको डेलिगेसनका बेलामा पनि हामीहरूले उहाँलाई बुझाएका ध्यान आकर्षण पत्र तपाईँ त्यो पनि एकचोटि पढ्नुहोस्। हामीले प्रष्ट गरी सुन्नुहोस् न, प्रष्ट गरी भनेका छौँ त्यहाँ राज्यबाट भएको दमनको अध्ययन गर्नका निम्ति होइन, सिङ्गो तिनकुने घटना अध्ययन गर्नका निम्ति न्यायिक समिति एउटा बनाएर जाउँ, न्यायिक छानबिन समिति बनाएर जाउँ।
मैले पढाएको छु, सुन्नु न,
त्यो न्यायिक छानबिन समितिले के गर्छ, राज्यबाट भएका दमन पनि, सुरेश रजकको हत्याको रिपोर्ट पनि, त्यसै गरी अन्य त्यहाँ कसरी त्यहाँ चाहिँ ल्याकअपको अवस्था चाहिँ सिर्जना भयो र त्यहाँ राज्यले के गर्नुपर्छ, अरू चाहिँ क्षेत्रले के गर्नुपर्छ भनेर वास्तविक रिपोर्ट चाहिँ सार्वजनिक गर्ने गरी लिएर आउने गरी यो गरौँ भन्दाखेरि अहिले राज्यसँग हाम्रो त्यही विषयमा सरकारसँग चलिरहेको छ। सुन्नुहोस्, उहाँहरू चाहिँ यो प्रहरी प्रधान कार्यालयले झन्डै 4-5 वटा युनिट छानबिन टोली बनाएर यो गरिरहेको छ। यो अहिले परेन भन्दै उहाँहरूले बिचमा होल्ड राखिदिनु भयो। प्रधानमन्त्री थाइल्यान्ड हुनु के अरे विदेशमा हुनुहुन्थ्यो, प्रधानमन्त्री फर्किएपछि यसमा चाहिँ छलफल अगाडि चलाउँला भन्नुभयो, तर राज्य उहाँहरू अहिले पनि त्यसमा तयार भएर यो विषय सुनिराख्नु भएको छैन। हाम्रो सशक्त रूपमा उहाँहरूसँग प्रेसर, उहाँहरूलाई हामी दबाब दिन्छौँ। हाम्रो माग छ यो चाहिँ छानबिन समिति तिनकुने घटनामा बन्नै पर्छ, बनेर चाहिँ एउटा चाहिँ न्यायिक यसको छानबिन हुनैपर्छ। र नेपाली सञ्चार माध्यमले जसरी प्रश्न उठेको छ तिनकुने घटनाको विषयमा, तपाईँको एक हप्तापछि प्रहरीले सार्वजनिक गरेपछि मात्र थाहा भएको भन्ने कतिपयले लेखेका छन्, कतिपय मिडियाहरू तपाईँको सुन्नुहोस्, मूलधारकै अनलाइनहरूले लेखेका छन्, लेख्दै नलेखेको गर्दै नगरेको भन्ने होइन, तर मिडियाबाट चाहिँ जसरी टाइमली, सुन्नु न, टाइमली जसरी आउनु पर्थ्यो त्यसको पछाडि चाहिँ किन त्यो टाइम भित्रै अझ राम्रा खोजमूलक, सुन्नु न, गहन, सुन्नु न, गहन हो गहन, सुन्नु न, गहन रिपोर्टिङ किन आएन भन्ने चाहिँ पत्रकारिताभित्र समीक्षाको विषय हो।
त्यो मैले भनेको नि, जस्तो एकैछिन त्यो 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 सुन्नुहोस् न, यदि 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 राजधानी सुन्नु न, हामी त्यो किन आएनन् होला भन्ने विषयमा नै त्यही कुरा लुकिएको छ भन्छन् कि। आम नागरिकको कुरा सुन्नुहोस् न, आम नागरिक सुन, आम नागरिक के भन्छन् भने, आम नागरिक के भन्छन् त्यही कुरामा के भन्छन् भने नि, किन आएन होला, अरू ठाउँको होइन के, राजधानीको, त्यो पनि तिनकुने जहाँकै वरिपरि ठुला लगानीका सञ्चार माध्यमहरू छन्, त्यो विषय पनि त्यति छिटो राज्यका तर्फबाट भएका दमनका विषय किन ढिला गरी आयो होलान् भन्ने विषयमा चाहिँ मान्छेले के भन्छन् भने, पत्रकार महासङ्घदेखि लिएर यहाँ पत्रकारिता गर्ने जो धेरै जो छन् उनीहरू गणतन्त्रका ठेकदार हामी हौँ भनेर राज्यलाई प्रोत्साहित गरिरहेछन्। तिमीहरू जे गर तिमीहरूलाई ठिक छ, तिमीहरूका पछाडि हामी छौँ भनेर सिधा नभने पनि त्यस्तो मनोभाव जागृत गराउने काम यिनीहरूले गरिरहेछन्, त्यो भएर हो भनेर भन्छन् क्या।
छैन, सुन्नुहोस् न, सुन्नु न, एकचोटि सुन्नुहोस् न, अब यो मिडियाको एउटै मात्र मिडियाको नाम लिँदा फेरि अहिले अन्याय हुन्छ होइन। म आफैले पढेका कन्टेन्ट म तपाईँलाई सरर देखाइदिन्छु, लेख्दै नलेखेको होइन नि, होइन। सुन्नु न, राज्यबाट सुन्नु न, सुन्नु न, सुन्नु न, छैन, हो
जनताका तर्फबाट किन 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 यो प्रकारको आवाज उठ्यो होला? यो तपाईँहरूको सोचनीय, तपाईँहरूले सोच्नुपर्ने कुरा हो कि होइन? जनताले सोधिरहेछन् नि, सामाजिक सञ्जाल तपाईँ हेर्नुहुन्छ, सामाजिक सञ्जालमा जनताले तपाईँहरूलाई सोधिरहेको छैनन्?
सोधेका छन्, सुन्नुहोस् न, सोधेका छन्, यो विषय उठ्दै नउठेको होइन। तर आम रूपमा म यसलाई यसरी चाहिँ तपाईँलाई भन्छु, आम रूपमा जुन किसिमले चाहिँ जसरी आउनु पर्थ्यो त्यो पत्रकारिता क्षेत्रभित्रबाट जसरी यी कन्टेन्टहरू उठ्नु पर्थ्यो त्यो उठ्न नसक्नु विषय चाहिँ के कारण भनेर त्यो खोजी हुनैपर्छ होइन।
तपाईँलाई लागेको कारण चाहिँ के होला ल भन्नुहोस् त।
सुन्नु न,
नेपाल पत्रकार महासङ्घको एकजना सचिव, तपाईँ जिम्मेवार पदाधिकारी हुनुहुन्छ। महासङ्घ त्यही ठाउँ जुन ठाउँमा घटना भयो त्यहाँबाट हिँडेरै जाने हो भने 5-7 मिनटमा पुग्छ।
पुगिन्छ
वरिपरि अरू सञ्चार माध्यम छन् ठुला लगानीका, तिनीहरू 2-3 मिनटमा पुगिन्छ। तर त्यही ठाउँकै समाचार जहाँ राज्यले हुन्छ नि कुनै हिँड्दै गरेको एकजना बटुवा जो विद्यार्थीलाई गोली लागेको छ, आज ऊ घाइते छ होइन, तर ती र त्यस्ता समाचार आउनलाई कति दिन लाग्यो भन्नुको पछाडि यही हामीले ल्याएको गणतन्त्र हामी हौँ यसको रक्षा गर्ने भनेर तपाईँहरूले भन्दै गर्दा हुन्छ नि, त्यहाँ राज्यलाई खबरदारी होइन कि तपाईँहरूलाई चिन्ता चाहिँ यो व्यवस्थाको ज्यादा भएको कारणले यस्तो भयो भनेर नागरिकले भन्छन्। जवाफ दिनुहोस् त।
होइन। तपाईँको एउटा कुरा चाहिँ टु बी अनेस्टली के कुरा तपाईँ क्लियर हुनुहोस् भने सञ्चार माध्यमको काम भएका घटनाहरू, भएका सबै चाहिँ गतिविधि चाहिँ सार्वजनिक गर्ने नै हो।
गर्ने हो, यसमा शङ्का छैन, तर किन हुन सकेन भन्ने कुरा हो कि।
हो, त्यस दिनको सुन्नुहोस् न, हो, त्यस दिनको वातावरण के थियो भने एकदमै तपाईँको कर्फ्यू बेलुका 4 बजे पछाडि एउटा कर्फ्यू लागिहाल्यो र सेक्युरिटी ल्याकअप हामी फेरि भन्दैछौँ, फेरि पनि म तपाईँलाई दोहोऱ्याएर भन्छु, राज्यको गृह प्रशासनको चरम लापरवाही, गृह प्रशासन फेल को चाहिँ एउटा फेलियर कार्यशैलीकै कारण चाहिँ त्यो दिनको एउटा वातावरण त्यो सिर्जना भयो, त्यो सिर्जित भयो होइन। त्यस पछाडि का निरन्तरका त्यो घटनाक्रमहरूमा मिडियाले वाच गर्ने, मिडियाले लेख्ने, मिडियाले हेर्ने, घाइतेहरू कहाँ कहाँ छन् त्यहाँनिर हेर्नेदेखि सबै किसिमका निगरानी मिडियाले पक्कै नगरेको होइन, चाहिँ गरेकै हो। तर फेरि अघि तपाईँले भने जस्तो जति हुनुपर्थ्यो हुन नसकेकै हो। तर राज्यले के गर्यो त्यो दिन गृह प्रशासनले सबै घटनाहरू लुकाएको देखिन्छ नि। एक हप्ता पछाडि मात्रै पत्रकार सम्मेलनबाट चाहिँ उसले सार्वजनिक गरेको देखिन्छ होइन। तर मिडियाको चाहिँ उपस्थिति अस्पतालदेखि सबैमा भोलिपल्टबाट नभएको होइन नि रोहितजी। तपाईँ निकालेर सुन्नु न, निकालेर पढ्नु न, 2 घन्टा 4 घन्टा सुन्नु न, 2 घन्टा 4 घन्टा 5 घन्टा
रमेशजी, रमेशजी सुन्नुहोस्, तपाईँले पढ्नु न भनेर तपाईँले भन्नै पर्दैन। सुन्नुहोस्, म आफै तपाईँ त्यहाँ रिपोर्टिङमा जानुभएको थियो थिएन थाहा म कर्फ्यू लागेको समयमा रिपोर्टिङ गरेको पत्रकार हुँ त्यहाँबाट है।
सुन्नु न, थिएँ म तिनकुनेमै थिएँ। 2 घन्टा 4 घन्टा ढिलो हुने बित्तिकै होइन आउँदैन त होइन नि, आएको छ।
सुन्नुहोस्, मेरो चिन्ता, म पनि पत्रकार हुँ रमेशजी, म पनि पत्रकार हुँ।
हो 2 घन्टा 4 घन्टा ढिलो भएको न हो
म वर्षौँदेखि पत्रकारिता गरिरहेको छु। मेरो चिन्ता के मात्रै हो भने नि रमेशजी, मेरो चिन्ता के मात्रै हो भने नि, यो तपाईँको मात्रै विषय होइन कि हामी सबै पत्रकारहरूलाई लाग्ने एउटा आरोपका विषयमा अब हामी चिन्तित नहुने भनेर तपाईँलाई सोध्दैछु कि जस्तो राजधानी जस्तो ठाउँमा मैले पटक पटक दोहोऱ्याएँ कि त्यहीँको समाचार आउनका लागि समाचारको मात्रै कुरा होइन कि त्यहाँ राज संस्था पक्षधरले यो गरे त्यो गरे उहाँ गरे भनेर तपाईँ लगायतकाहरूका स्टाटस हेर्ने हो भनेदेखि एकैछिनमा भरिसकेका थिए।
होइन।
तर राज्यका तर्फबाट त्यो जो एकजना निहत्था अरू कति त्यहाँ नागरिकहरू जो जो परे उनीहरूका माथि लागेका गोलीका विषयहरू तपाईँहरूलाई नै बुझ्नका लागि कति समय लागेको थियो भने आज आम नागरिकले सोध्दैनन् रमेशजी। जस्तो आम नागरिकले सोध्छन् कि राजधानी जस्तो ठाउँमा त यति कठिन यसरी आउँदो रहेछ समाचार भनेदेखि त्यो दूर दराजमा यस्तै घटनाहरू हुने हो भनेदेखि कसरी आउला भनेर नेपाली पत्रकारिताकै विश्वसनीयतामाथि आज प्रश्न उठेको
यसलाई
समयमा नेपाल पत्रकार महासङ्घले साँच्चै गम्भीरताका साथ सोच्नुपर्छ या होइन व्यवस्था हिजो हामीले ल्यायो, व्यवस्था जोगाउने काम हाम्रो हो भनेर तपाईँहरू भाषणबाजी मात्रै गरेर बस्ने, भन्नुहोस् त।
हामीले तिनकुने घटनामा म तपाईँलाई चाहिँ पटक पटक म भन्दैछु, तिनकुने घटनामा राज्यको तर्फबाट दमन भएकै हो, दमन पनि चर्को दमन भएकै हो। र तपाईँको चाहिँ यो दमनको छानबिन सरकारले छानबिनमा जति तदारुकता देखाएर काम गर्नु पर्थ्यो उसले काम नगरेकै हो। हामीहरूले पटक पटक भन्यौँ न्यायिक छानबिन समिति बनाएर यसको चाहिँ खोजौँ, यो घटनाको सबै वास्तविकता खोजौँ, दमनको छानबिन हुनैपर्छ भनेर पटक पटक भन्यौँ हामीले। मानवाधिकार आयोगले भनेको छ, हामीहरूले भनेका छौँ। यो दमनको छानबिन फेरि पनि भन्छौँ हुनैपर्छ। गृह प्रशासन, गृहमन्त्री र सरकारका अधिकारीहरूले यो विषयमा चाहिँ सरकारका अधिकारीहरू छानबिनको दायरामा आउनुपर्छ भने पनि यो चाहिँ हुनैपर्छ। र हामीहरूलाई कता कता शङ्का छ, सुन्नुहोस्, अब यो मिडिया माथि जो प्रश्न छ यो म यसलाई यति भनेर चाहिँ म क्लियर पार्ने कोसिस गर्छु कि केही घन्टा लागेको हो मिडियाहरूलाई, केही घन्टा ढिलो भयो होला, ठिक छ। यो मिडिया प्रश्नबाट भाग्दैन, नागरिकले उठाउने प्रश्नबाट नेपाली मिडिया चाहिँ भाग्दैन। म फेरि पनि चाहिँ के स्पष्ट पार्न चाहन्छु भने पत्रकारिता समाजप्रति उत्तरदायी पेसा हो, समाजप्रति जवाफदेही पनि हुनुपर्छ, उत्तरदायी पनि हुनुपर्छ र समाजले उठाउने प्रश्नबाट नेपाली पत्रकारिता चाहिँ त्यो प्रश्नबाट टाढा रहँदैन। र यो समीक्षाको विषय पक्कै पनि नेपाल पत्रकार महासङ्घ र नेपाली मिडिया जगतले यो पक्कै एउटा समीक्षाको विषय चाहिँ बनाउँछ नै। यसमा समीक्षा हामी गर्छौँ नै, के कारण यसमा ल्याकअप भयो भनेर यो यसलाई समीक्षा गरेर अगाडि चाहिँ लिएर जान्छौँ नै। र अर्को कुरा सुन्नुहोस्, न्यायिक छानबिन समिति बनाउन गृहमन्त्री र प्रधानमन्त्री उहाँहरू तयार नभएको विषय चाहिँ गम्भीर छ।
अब हामी
किन गम्भीर छ भने 19 जना 20 जना निर्दोष नागरिकलाई गोली लागेको, राज्यले गोली वर्षाएको, स्कुलको चाहिँ कलेज पढ्दै गरेको एउटा बालिका, कलेज पढ्दै गरेको चाहिँ एउटा छात्रा विद्यार्थीहरूमाथि गोली लागेको विषय गम्भीर छ र उहाँहरू पटक पटक यो न्यायिक छानबिन समिति चाहिँ बनाउन तयार किन हुनुहुन्न भन्ने विषय यो चाहिँ खोज्नै पर्छ, यो प्रेसर गर्नै पर्छ। र गणतन्त्रको पक्षपाती भए पनि गणतन्त्रमा मनपरी गर्ने छुट न केपी शर्मा ओलीलाई छ, न शेरबहादुर देउवालाई छ, न पुष्पकमल दाहाललाई छ, न चाहिँ अहिले आउनुभयो रवि लामिछाने, कसैलाई पनि छैन। हेर्नुहोस्, कसैलाई पनि त्यो छुट छैन। नेपाल पत्रकार महासङ्घ अविच्छिन्न उत्तराधिकारी चाहिँ वाला 70 वर्षको इतिहास बोकेको संस्था हो, अगुवा नागरिक संस्था हो। यो पत्रकार महासङ्घले गणतन्त्र पक्षधर दलहरूले, मूलधारका राजनीतिक दलहरूले गरेको व्यथिति मनपरी विरुद्ध चुप लागेर बस्दैन। तपाईँहरू हेर्नुभए हुन्छ, यसमा हामी निरन्तर खबरदारी गर्छौँ।
अहिले एकैछिन रमेशजी, मैले अघि नै पनि भने, तपाईँ पत्रकार महासङ्घको एकजना सचिव भएका कारणले म यसरी सोधिरहेको छु, होइन? तर म त्यो पनि भनिरहेको छु, आम दर्शकलाई थाहा छ, वर्षौँदेखि पत्रकारिता गरिरहेको छु। आज म यो चिन्ताका साथ सोधिरहेको छु कि हामी सुध्रिनुपर्छ, सोचिनुपर्छ, जनताले विश्वास गर्न छोडे, होइन? हामी पत्रकारहरूप्रतिको त्यो विश्वसनीयता नै हराउँदै गयो भने भोलिको दिनको कस्तो कल्पना गर्न सकिएला? एउटा कुरा है, म त्यो चिन्ताका साथ तपाईँलाई प्रश्न सोधिरहेको छु। आज नागरिकले पत्रकारहरूलाई एउटा उपमा दिन थालिरहेछन्, झोले पत्रकार।
जसले
त्यो सुन्नु न, जुन उपमा दिइरहेछन् नि, त्यो उपमा आक्रोशको उपमा मात्रै हो जस्तो तपाईँलाई लाग्छ, या साँच्चै तपाईँलाई यस्तो पनि लाग्छ कि हामी कति पत्रकारहरू हुन्छ नि पार्टीको झोला पनि बोकिरहेछौँ, नेताका ढोका पनि ढकढकाइरहेछौँ र हामी पत्रकार हौँ भनेर यसो कलम पनि देखाइरहेछौँ, त्यस्तो पनि लाग्छ?
अझ 12 भाइ होइन, यस्तो हो, सुन्नुहोस्। अब तपाईँको पत्रकारिता पेसाले समाजमा एउटा आलोचनात्मक सहितको एउटा चेतना फैलाउने काम गर्छ, होइन?
मेरो सिधा प्रश्नमा केन्द्रित भइदिनुहोस्, हामीसँग धेरै समय छैन है।
यो पेसा सुन्नु न, सुन्नु न, म नै मलाई अब यसमा तपाईँले जवाफ दिनु होला, 1-2 मिनट लाग्ला, दिनुहोस्। यो पेसाले कसैको पक्ष पोषण गर्दैन, हेर्नुहोस् है। अब नगरे बापत, सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, नगरे बापत, सुन्नु न सुन्नु न, नगरे बापत सबैको निशानामा यो पेसा पर्ने गरेको छ, जो चाहिँ अस्ति 15 गते देखियो।
होइन, गर्दैन भन्दा नि गरेको छैन भन्ने अनुभूत जनतालाई दिलाउने काम हो क्या हाम्रो। गर्दैन भनेर भनिरहनै पर्दैन, हामीले देखाउनुपर्छ। तर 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 तर
हेर्नुहोस् है, निशानामा कसको निशानामा विरुद्ध समाचार आउने बित्तिकै कसको निशानामा कसरी पर्दो रहेछ देखियो नि। अनि यो भित्र ठिक छ, म यो भित्रका समस्या, यो भित्र हामी भित्र देखिएका चाहिँ समस्या नभए होइन, अब म त्यसमा पनि आउँला। तपाईँको अलिकति विरुद्धको केही कन्टेन्ट आयो कि अहिले सजिलो छ, एउटा मिडिया हेट स्पिच होइन, मिडिया हेट सर्लक्क क्याम्पेनिङ चलाइदियो, सजिलो। तपाईँ के अरे तिनकुनेको दिन 12 भाइलाई ठोक्नुपर्छ भनेर भाषण गरिया हो कि होइन? मञ्चबाट भाषण गरियो नि, होइन? त्यो 12 भाइ भन्ने शब्द कहाँबाट आयो? तत्कालीन एकजना उपप्रधान तथा गृहमन्त्री को उहाँको पद गएको झोकमा सर्वोच्च अदालतबाट आजभन्दा 3 वर्ष अगाडि पद गएको झोकमा होइन, उहाँले 12, सुन्नु न सुन्नु न, नै नै त्यसमै म झोलामा आउँछु।
मैले झोलाको कुरा गरिरहेको छु के,
पद गएको झोकमा, सुन्नु न, पद गएको झोकमा चाहिँ उहाँले 12 भाइ भनिदिनु भयो, त्यही भाष्य भन्यो।
समय थोरै भएको कारणले अलिअलि छोट्याउनुहोस् न भनेको के।
त्यसपछि झोले सुरु भयो, होइन? के हो झोले भनेको?
झोले भनेको मैले बुझेको क्या, सुन्नु न, झोले भनेको जनताले के भने, सुन्नु न, जनताले एकैछिन, जनताले के भने होलान् भने नि, एकैछिन सुन्नु न, प्रश्न त गर्न दिनुहोस्।
झोले झोले भने के? ल सुन्नु न, तपाईँले भन्नुभयो चिम्म गरेर, सुन्नु न सुन्नु न, चिम्म गरेर सुन्नु न सुन्नु न, नै नै पक्नु न, आँखा चिम्म गरौँ एकचोटि, ल सबैले आँखा चिम्म गरौँ। तपाईँको यो आजको प्रेसमा पनि ताला लगाउँ, ढोका लगाउँ, त्यसले दिने कन्टेन्ट पनि बन्द गरौँ। त्यसै गरी कान्तिपुर नागरिक, अन्नपूर्ण, अरू अरू जति छन् नेपालका सबै मिडिया एकचोटि बन्द गरेर चाहिँ तपाईँको कल्पना गरी हेरौँ त, के अरे सोसियल साइटमा आउने कन्टेन्टको भरमा, सोसियल साइटले दिने कन्टेन्टको भरमा समाज, सुन्नु न सुन्नु न सुन्नु न, म जाँदैछु समाज, सुन्नु न सुन्नु न, म जाँदैछु, ल ल ल ठिक छ, सुन्नु न सुन्नु न, यहाँ सुन्नु न सुन्नु न सुन्नु न, सबै सबै बन्द भएको कल्पना हामी गर्न सक्छौँ।
तपाईँको मेरो प्रश्नतिरै तपाईँ जानु भएन कि, मेरो प्रश्नतिर कहिले पुगिसक्नुहुन्छ? मैले कार्यक्रम सकिन लाग्यो छोटोमा भनिरहेको छु, तपाईँ कहाँ ल कहाँ यहाँ ताला लगाउँ उहाँ ताला लगाउँ भनेर भन्नुहुन्छ। म सुन्नु न,
यी मिडिया, नेपालका मिडिया सबै बन्द भएर तपाईँले भने जस्तो हेट, सुन्नु न, हो सुन्नु न सुन्नु न, हेट मलाई होइन होइन, हेट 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 स्पिच र मिडिया हेटको कन्टेन्ट चलाउनेहरूले झोलेर के भनेको भरमा त्यो कहाँ पुग्छ होला समाज भन्नु त, होइन?
होइन, मिडिया बन्दको कल्पनाको कुरै छैन। मैले सोधेको कुरा तपाईँ कता बकिनुहुन्छ कि, म एउटा सोध्छु तपाईँ अन्त बकिरहनु भएको छ कि। सुन्नु न, मैले तपाईँलाई सोधेको प्रश्नमा केन्द्रित भइदिनुहोस् न एकैछिन, अलिक कुल डाउन है, कुल डाउन, एकछिन बरु 30 सेकेन्ड चुप लागौँ दुवैजना, होइन, एकैछिन शान्त हौँ अनि मेरो प्रश्नको जवाफ दिनुहोस्।
ल ठिक छ, सुन्नु न, ल सुन न सुन न, र ठिक छ, ल सुन न सुन न सुन न, र ठिक छ। अर्को कुरा सुन न, हो र ठिक छ। अर्को कुरा के हो भनेदेखि तपाईँको उसमा के अरे ल अब र यो मिडिया बिना कल्पना गर्न सक्दैनौँ हामी। सुन्नुहोस् है, सुन्नु न, मिडिया बिना झाेले भन्नेले नै आजको प्रेसको भर गर्छ।
होइन, मान्छेले जो झोले भनिरहेछन् यहाँहरूलाई, सुन्नु न सुन्नु न सुन्नु न,
सुन्नु न, उसलाई केही विश्वसनीय समाचार हेर्नु पर्यो, के अरे टिकटकमा सोसियल साइटमा आएको केही हेर्नु पर्यो भने जसले बढी झाेले भन्छ उसले आजको प्रेसको पेजमा गएर के रहेछ यार यो चाहिँ हेरौँ न भन्छ, होइन?
मैले राख्न खोजेको प्रश्नमा अलि यहाँलाई क्लियर गर्न सकिनँ कि है, सकिनँ कि, एकैछिन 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 सोच्नु न।
अथवा सुन्नु न, जिल्ला पक्नु न, अथवा मोफसल दूर दराजबाट चलेको एउटा पेजमा गएर ऊ क्लियर हुन खोज्छ, होइन? मैले यो के भन्न खोजेको हो भने भरोसा विश्वास मिडिया जगतप्रति नै छ मान्छेलाई, अहिले पनि छ, होइन? मात्र उसले प्रश्न उठाउने के हो, उसले उठाएको प्रश्न न यो बहक्यो कि यो दलको झाेले भयो कि नेताको झाेले भयो कि भनेर प्रश्न उसले उठाएको होला। यसको मतलब म नेपाली प्रेस, नेपाली चाहिँ पत्रकारिता जगत यो चाहिँ प्रश्नको घेरामा छैन भन्ने म भन्दिनँ। प्रश्न थुप्रै छन्, यावत खालका प्रश्न छन्।
त्यही प्रश्न छन्, सुन्नु न, त्यही प्रश्न छन् र न म अघि कार्यक्रमको सुरुमा नै मैले कहाँबाट स्टार्ट गरेँ भने प्रश्न छन् भने।
अघि प्रेस पासको कुरा गर्नुभयो, सुन्नु न, हो हो हो, प्रेस पासको कुरा गर्नुभयो, प्रेस पास निलम्बनको कुरा गर्नुभयो। त्यो प्रेस पास निलम्बनको कुरामा हामीले तुरुन्तै एक्सन चाहिँ के अरे तुरुन्तै वक्तव्य निकालेर संसद सचिवालयलाई हामीहरूले त्यसको प्रतिवाद गरेका छौँ र त्यहाँ एउटा कार्यविधि बनाउन पनि, सुन्नु न, ल ल ल ल टुङ्ग्यौँ, त्यहाँ कार्यविधि सुन्नु न, त्यहाँ कार्य सुन्नु न, त्यहाँ कार्यविधि बनाउनलाई पनि म भन्दैछु त, त्यहाँनिर चाहिँ कार्यविधि बनाउन र सहज, सुन्नु न, सहज बनाउनलाई पनि हामीहरूले लबिङ गरिरहेका छौँ।
रमेश, एकछिन ल, त कार्यक्रम सकियो, कार्यक्रमको समय सकियो, मेरो जवाफ तपाईँले दिनु भएन कि, तपाईँले जवाफै दिनु भएन मलाई। अनि कार्यक्रमको निश्चित समय हुन्छ, तपाईँ लामो बोलिदिनुहुन्छ अनि कहाँबाट टुङ्गिन्छ त?
संसदीय पत्रकार समाजसँग समन्वय गरेर संसद सचिवालय मार्फत लबिङ गरिरहेका छौँ। हामीभित्र नि समस्या छ, बुम लगेर तेर्स्याइदिइहाल्ने चाहिँ जे भयो नि आचार संहिता पालनामा हामीभित्र नि विभिन्न खालका समस्याहरू छ, प्रश्न हामीभित्र पनि छ, सँगै हामीले उठाएका कन्टेन्टमा पनि प्रश्न छ।
त्यही प्रश्न भएर न आज तपाईँ र म कुरा गरिरहेछौँ र हुन्छ नि, हो तपाईँले अहिले ठिक ठाउँमा आउनुभयो कि तपाईँले भने जस्तो, एकैछिन तपाईँले भनेको जस्तो हो, नेपाल पत्रकार महासङ्घ कहाँ केन्द्रित हुनुपर्ने हो भने हो त्यो सुधारका लागि के गर्न सकिन्छ भन्नेमा केन्द्रित हुनुपर्ने हो।
त्यही सुन्नु न, हो र हो सुन्नु न, र
भइरह पनि होला, गरिरहनु पनि भए होला, रिजल्ट आउँदै होला। तर मेरो प्रश्न यहाँलाई के हो, अन्तिममा एकदमै छोटोमा दिनु होला कि पत्रकारहरूलाई जो अहिले झाेले भन्छ नि त्यसलाई त्यो त्यत्तिकै भने भनेर पनि भन्न सकिएला, एउटा होला, तर साँच्चै अर्को एउटा वास्तविकता यो पनि त हो नि होइन कि त्यही महासङ्घमा पुग्नका लागि पनि पार्टीको झोला नबोकिकन सम्भव हुँदैन होइन, महासङ्घको नेतृत्वमा पुग्नका लागि पनि। या अहिले सुन्नुहोस् कि एक हातमा पार्टीको झन्डा पनि छ, पछाडि झोला पनि छ पार्टीको है, कसैको लाल सलाम दाई होला, कसैको जय नेपाल दाई होला, अनि अर्को हातमा कलम पनि छ र म पत्रकार हुँ है भन्दै हिँडेको पनि छ। हो, यो कारणले चाहिँ नि हाम्रो नेपाली पत्रकारिताप्रतिको विश्वसनीयता बिस्तारै बिस्तारै गुम्दैछ कि भन्ने खालको तपाईँहरूलाई चिन्ता लाग्छ कि लाग्दैन?
लाग्छ, चिन्ता लाग्छ।
मैले हो यही भन्न खोजेको र
सुन्नुहोस्, यो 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 म यो झाेले बाह्र भाइ म यस्ता खालका यो भाष्य सुन्नु न, नै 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 म यस्ता खालका यो बनाइएका भाष्यहरू हुन् के होइन।
अघिकोमा केन्द्रित भइदिनुहोस् न।
चित्त बुझ्दा वा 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 भनेर ताली पिट्ने, अनि उसलाई चित्त नबुझेको समाचार आउने बित्तिकै सजिलो छ, झाेले भन्दै लेखिदियो, हेट स्पिच मिडिया हेट, सुन्नु न, त्यो गर्यो, हो हो, तर
होइन ल, त्यो अरूले भने छोडिदिउँ, सुन्नु, अरूले भने छोडिदिउँ, अरूले भने पनि छोडिदिउँ, वास्तविकता यो हो कि होइन? अरूले भने छोडिदिउँ कि सुन्नु न, पछाडि पार्टीको झोला पनि बोकेको छ, एक हातमा पार्टीको झन्डा पनि बोकेको छ, अनि नेताका ढोका पनि दिनदिनै ढकढक्याएको छ, दाई जय नेपाल पनि भनेको छ, दाई लाल सलाम भनेर मुठी पनि उचालेको छ र म पत्रकार हुँ भन्दै समाजमा पनि हिँडेको छ।
तर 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 सुन्नु न, हो, तर सुन्नुहोस् न,
हो, यसो गर्दाखेरि चाहिँ नि तपाईँ पत्रकार महासङ्घको सचिवलाई अलिकति लाग्छ कि लाग्दैन कि पत्रकारिताको विश्वसनीयता गुम्दैछ भनेर? के यसैमा मात्रै केन्द्रित भइदिनुहोस् है तपाईँ, अन्तिम जिज्ञासा हो मेरो।
सुन्नु न, ल ल ल ठिक छ। एउटा के बुझ्नुहोस् भने पत्रकार महासङ्घमा नेतृत्व गरेर जाने, तपाईँ पत्रकार महासङ्घको सदस्य हुनुहुन्छ, पत्रकार महासङ्घमा नेतृत्व गरेर जानु भनेकै तपाईँ त्यो पनि त हामी राजनीतिक दलको मात्र पोलिटिक्स भन्छौँ होइन, यो पनि त नेतृत्व गर्नु, राजनीति गर्नु, छलफल गर्नु, सुन्नु न साथी, पख्नु न, साथीभाइका काम गर्नु, सुन्नु न, नेतृत्वमा पुग्नु, सुन्नु न, दुईटा कुरा गरेर म तपाईँलाई क्लियर गर्छु।
तपाईँ कता फेरि तपाईँ विषयान्तर गर्न खोज्नुभयो कि? मैले तिनपल्ट सोधिसकेँ, रमेशजी, तिनपल्ट सोधिसकेँ।
नेतृत्वमा पुग्नु भनेकै त्यो पोलिटिक्स पनि हो है, पहिलो कुरो। दोस्रो कुरो, तपाईँको राजनीतिक दलका झोला के अरे राजनीतिक दलको झन्डा बोक्ने के बोक्ने भनेर तपाईँहरू आवाज उठाउनुहुन्छ। त्यो आवाज तपाईँहरू चाहिँ उठाउँदै गर्दा एउटा कुरा चाहिँ के विचार गर्न जरुरी छ भने होइन, अथवा अरू पब्लिकलै उठाएको भए पनि तपाईँको विचार उत्पादन गर्ने अथवा विचारहरू सिर्जना गर्ने र त्यो विचारभित्र छलफल गराउने काम पनि त प्रेसकै हो नि, हो कि होइन? विचारहरू सुन्नु न, विभिन्न खाले विचारहरू, वामपन्थी विचार हुन्छ, अरू विचार सुन्नु न, अरू विचारहरू हुन्छ, ती विचारहरूको छलफल सुन्नु न गर्ने काम पनि प्रेसकै हो, नेपाली सुन्नु न नेपाली प्रेसकै हो।
यो अलि एकदम तपाईँलाई कता कता पुग्नु हो कि यस्तो हो। त्यसो भए यसरी टुङ्ग्याउँ, यसरी टुङ्ग्याउँ, यसरी टुङ्ग्याउँ, सुन्नु न, आजको संवाद यसरी टुङ्ग्याउँ। त्यसो
र यो चाहिँ प्रेस, नेपाली प्रेसभित्र, नेपाली पत्रकारिता क्षेत्रभित्र देखिएका जति समस्याहरू छन् ती समस्याहरूको समाधानका निम्ति, ती समस्याहरू सल्टाउनका निम्ति पत्रकार महासङ्घले भूमिका खेल्छ, गरेको पनि छ। ती कुराहरू चाहिँ सबै स्केप, सुन्नु न, सबै स्केप हुने, ती हाइड गरिदिने।
भए होइन, मैले
आज आउनुहोस् न पत्रकार महासङ्घ आउनुहोस् त, दिनको 10 जना म सचिव, सुन्नु न, दिनको होइन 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 सुन्नु न, पत्रकार महासङ्घलाई झोलेहरूको संस्था मात्र भनेर ब्लेम लगाउने, पत्रकार महासङ्घलाई राजनीतिक दलहरूका कार्यकर्ताको संस्था भन्ने तपाईँहरूलाई म के, तपाईँलाई मैले गरिनँ, हरूलाई म के आग्रह गर्न चाहन्छु भने एक पटक दिनको चाहिँ 10 बजे कार्यालय खुल्छ, सुन्नु न, 4 बजेसम्म हो, 4 बजेसम्म बस्नुहोस्।
होइन, तपाईँ म प्रश्न एउटा गरिरहेको छु, तपाईँ कहाँको जवाफ दिइरहनु भएको छ? तपाईँसँग सुन्नु न, पत्रकार महासङ्घ, पत्रकार होइन, सुन्नु न, होइन, मान्छेलाई सुन्नु न, त्यहाँ आउन नि फुर्सद छैन र तपाईँले यहाँबाट यति जवाब दिए पुग्यो कि? मैले सुन्नु न, होइन,
के के काम गर्दो रहेछ पत्रकार महासङ्घले? पत्रकारहरू दिनको केही नभए 20 जना साथीहरू आउनुहुन्छ होइन, जो अन्यायमा पर्नु भएको छ, समस्यामा पर्नु भएको छ।
ए रमेशजी, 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 यो विषयमा छुट्टै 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 बहस गरौँला, छुट्टै बहस गरौँला।
र सरकारसँग हामीहरूले सुन्नु न, सरकारसँग हामीहरू चाहिँ विभिन्न मुद्दामा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र मिडिया मैत्री कानुनका मुद्दाहरूमा हामी छलफल गर्छौँ।
तपाईँले त्यो झोलाको, पार्टीको झोलाको जवाब, त्यो झन्डाको जवाब र तपाईँले कलमको जवाफै दिनु भएन कि? मैले तपाईँलाई अन्तिम एकदम छोटोमा भन्दिनँ न कि जुन जनस्तरबाट लागेको आरोप छ कि हो, यो आरोपमा तपाईँ हामीले यो चर्को स्वरले कराएर मात्रै त जनता कन्भिन्स हुँदैनन् होला, होइन? तपाईँको चिट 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 पसिना आइसकेको छ, आछ, होइन?
छैन मेरो यो
भन्न खोजेको यत्रो धेरै गरमागरम बहस पनि आवश्यक पर्दैन कि। मैले तपाईँलाई के मात्रै सुन्नु न, के मात्रै भन्न खोजेँ तपाईँलाई भने, के मात्रै भन्न खोजेँ तपाईँलाई भनेदेखि नि, जनताले आरोप लगाइरहेछन् कि सुन्नु न, हामी होइन, मेरो कुरो होइन,
तपाईँको कोठा अलिक गुम्म छ, त्यही भएर पसिना आयो होला। म अलिक गर्मी। जनताले ए बाबा सुन्नु न, म तपाईँको योसँग कन्भिन्सै छैन। जनताले आरोप कसलाई लाउँदैन? तपाईँ अहिले सुन्नु न, म तपाईँलाई एउटा कुरा सिकाइदिन्छु, सुध्रिनुपर्छ, सुध्रिनुपर्छ।
हामी पत्रकारहरू सुध्रे, तपाईँले सुन्नु न, तपाईँ सिकाइदिन्छु
हो सुन्नु न, पर्दैन।
भनेर कुनै ठाउँमा सिकाउनुहोस्।
तपाईँ एउटा विषयको कन्टेन्ट लेख्नुहोस् अहिले, होइन? तपाईँलाई कतिवटा झोले भनेर आउँछ त्यहाँ भन्नु त, मन नपर्ने कन्टेन्ट लेख्नु त।
म त्यही भन्दैछु रमेशजी, म त्यही भन्दैछु, तपाईँलाई झोले भने होइन कि मैले तपाईँलाई भना छैनन् होला, सुन्नु न, तपाईँलाई भना छैनन् होला, तपाईँले अहिले जे भन्नुभयो नि हो,
हो नै, मैले मेरो व्यक्तिगत कुरा गरेको छैन। नेपाली पत्रकारिता, नेपाली पत्रकारहरूलाई लाग्ने झोले भन्नेको ब्लेमको म कुरा गर्दैछु, मेरो व्यक्तिगत कुरा गरेँ होइन।
त्यसैमा तपाईँलाई भना छैन होला। मैले भन्न खोजेको के चाहिँ हो भने नि, यो वास्तविकता हो र यसमा चाहिँ साँच्चै सोच्नुपर्छ कि भन्ने लाग्छ कि लाग्दैन?
पर्छ, लाग्छ, लाग्छ।
मैले के चाहिँ भने नि, एक हातमा हामी झन्डा, पछाडि त्यो पार्टीको झोला, अनि यतापट्टि कलम समातेर म पत्रकार हुँ भनेर हिँड्दै गर्दा अनि पत्रकारिताप्रतिको विश्वसनीयता जोगिन्छ भनेर मात्रै सोधे।
सुन्नु न, यसरी नै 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 यसरी यसरी यसलाई सुन्नु न, यसलाई के गरौँ भने यसलाई कुनै मिडियामा समाचार लेख्दै गर्दा होइन, कुनै मिडियामा लेखिएका कन्टेन्टहरू चाहिँ तपाईँले भने जस्तो पक्षपोषण, आचार संहिता विपरीत पक्षपोषण गर्ने खालका आए भने यो झोले र फोले दलका झन्डा र फन्डा त्यो बेलामा सल्लाह गरौँला, त्यो बेलामा बहस गरौँला।
तपाईँले अब कसरी टुङ्ग्याउनुहुन्छ? यस मेरो प्रश्न यही नै हो, यसैमा केन्द्रित भइदिनुहोस्। भनौँ नत्र नत्र नत्र
नभए मन नपरेका कन्टेन्ट होइन, चित्त नबुझेका कन्टेन्ट पढे बापत होइन, पढे बापत र त्यो लेखे बापत यो झोले यो आदि यस्ता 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 भाष्यहरू, यो कथित भाष्य निर्माण गरिएका भाष्यहरू, बाह्र भाइ झोले जस्ता भाष्यहरू
नत्र तपाईँको नत्र यसलाई स्वीकारौँ होइन, नत्र झन्डा पनि बोकौँ, कलम पनि बोकौँ, झोला पनि बोकौँ र पत्रकार पनि हौँ भनेर स्वीकारौँ।
होइन होइन, सुन्नु न, होइन होइन होइन। अनि के गर्ने त? के होइन, तपाईँले भन्न खोजेको के यो पत्रकार महासङ्घ सङ्गठित हुन नपाइने, खारेज गरिदिने अब संस्थाहरू?
त्यही हो, त्यही हो। होइन, मैले महासङ्घको कुरा, महासङ्घ सङ्गठित असङ्गठितको कुरा छैन रमेशजी।
होइन होइन, नै सुन्नु न, हो अनि
तपाईँ मेरो प्रश्न बुझ्नु भएन या मैले बुझाउन जानिनँ होइन, जनताले बुझिरहनु भयो होला बुझ्नेले। मैले भनेको यति मात्रै हो कि पत्रकार स्वतन्त्र भइदिएनन्, सन्तुलित भइदिएनन् भन्ने गुनासो छ र जनताले के देखिरहेछन् भनेदेखि नि, जस्तो एकातिर पत्रकार हुँ भनेर पनि त्यो मान्छेले भनिराखेको छ, बेला बेलामा समाचार पनि लेख्छ, बोल्छ पनि, अनि सँगै ऊ पार्टीको कार्यक्रममा गएर झन्डा पनि बोकिदिन्छ, उचालिदिन्छ, अनि सँगै पार्टीकै झोला बोक्छ, अनि कतै जान्छ ऊ दाइ जय नेपाल भन्छ काङ्ग्रेसको छ भने सुन्नु न, एमालेको माओवादीको छ भने कमरेड अभिवादन गरेर पनि गर्छ। अनि त्यसलाई चाहिँ कसरी पत्रकार भन्ने भनेर जनताले भन्छन् भनेर मात्रै भनेको।
ठिक छ, यसलाई ओ सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, हो ठिक छ, सुन्नु न सुन्नु न, यो व्यक्तिगत कसैको व्यक्तिगत स्वतन्त्रता नै हुन्छन्।
अब यसो भन्दै गर्दा तपाईँलाई
यो लेखिएका कन्टेन्टहरू म फेरि भन्छु, कन्टेन्टहरूमा चाहिँ त्यसरी पक्षपोषण देखियो भने, पत्रकार आचार संहिता पालना भएन भने प्रश्न उठाउने हो।
प्रश्न उठाउने हो, नत्र कलम पनि बोक्नुहोस्, झन्डा नि बोक्नुहोस्, जे पनि गर्नुहोस् हो,
सुन्नु न सुन्नु न, होइन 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 होइन, र झन्डाको राजनीतिक दलमा सहभागिताको जे कुरा छ, पत्रकार महासङ्घले शुद्धिकरण महाअभियान अघिल्लो साल पनि चलायो। खैर त्यसमा धेरै केही साथीहरू मुलुकभरबाट चाहिँ छुट्नु पनि भएको छ सदस्यतामा। हामी ती साथीहरू सुन्नु न सुन्नु न, होइन होइन, ती साथीहरूलाई न्याय दिनका निम्ति हामीहरू अहिलेको कार्य समिति लागि पनि रहेको छ।
झन्डा नबोक्नेहरू थुप्रो छुट्या छन्।
र तपाईँको पत्रकार महासङ्घमा पदाधिकारीहरू हामीले मापदण्ड बनाएका छौँ, तय गरेका छौँ। दलको पदाधिकारी भएकाहरू, त्यसै गरी चाहिँ राजनीतिक दलमा सक्रिय भएकाहरू, हामीहरूले 1800-1900 जना, झन्डै झन्डै 1900 हाराहारीको सङ्ख्यामा सांसद, सुरक्षाकर्मी, राजनीतिक दलका पदाधिकारी, जनप्रतिनिधि सहित भएकाहरूलाई पत्रकार महासङ्घको सदस्यताबाट अघिल्लो साल बिदा गरेका हो रोहितजी, होइन? त्यसै गरी न्यायाधीश सहित विभिन्न सेक्टरमा इन्भल्भ भएकाहरूलाई अघिल्लो साल बिदा गरेका हौँ। र ठिक छ, यसमा धेरै साथीहरूको, मुलुकभरका साथीहरूको अझै चाहिँ न्याय हुने गरी यसमा केही केही विभेद अझै भएको छ, त्यसलाई पनि परिपूर्ति गर्ने गरी हामी यो कार्य समिति काम गर्न खोज्दैछौँ। र यो चाहिँ र यो चाहिँ नेपाली पत्रकारिता चाहिँ प्रश्नबाट भाग्दैन।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय सकियो।
नेपाली पत्रकारिताभित्र देखिएका विविध समस्याहरू छन्, यसको चाहिँ गुणस्तरीयता, कन्टेन्ट, सुन्नु सुन्नु न सुन्नु सुन्नु न, ए बाबा लास्टमा त बोल्न दिनुहोस् न, सुन्नु न, होइन, यो प्रश्नबाट भाग्दैन नेपाली पत्रकारिता क्षेत्र।
रमेश, आजलाई कुराकानी यति गरौँ, सकियो सकियो। तपाईँले अब बोले पनि अब समय सकिएका कारण थप जाँदैन, होइन? तपाईँले भन्ने त्यही नै हो।
र यो पेसागत शुद्धताको मुद्दा पनि, पेसागत शुद्धताको मुद्दा पनि बोकेर हिँड्छौँ।
आजका लागि चाहिँ समय सकियो।
हस्, धन्यवाद, धन्यवाद।
समय दिनुभयो, धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ नेपाल पत्रकार महासंघका केन्द्रीय सचिव रमेश खतिवडासँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।